मादक पदार्थ भन्नाले खालि हामीले है तपाईँको है ड्रगलाई मात्रै नलिउँ है, यो जाँड रक्सीले पनि समाजलाई त्यतिकै बिगार्छ है, त्यतिकै नै।
ला, यसलाई के भयो? अरे, ओइ, ओइ, ला, यसलाई के भयो? ओइ, ला, लक भएछ दाइ, लक भएछ, लक, लक।
के भयो, के भयो? उठाउ न अन्त, उठाउ, उठाउ न अन्त।
अघिसम्म राम्रै थियो अघि मैले।
के हो हाँ तिमी, हाँ?
अब दुईटा गोटी खाएको।
के हो भाइ? तिमी चाहिँ के हो अन्त? तिमी किन खुवाइरहेको उसलाई अन्त?
कहाँबाट लिएर खाएछ नि त अन्त? अघि
यहाँ बस भाइ। हेर तिमीहरू नि यस्तो जवान केटाहरू भएर के हो हाँ? तिमीहरू हाँ गोटी खाँदै हिँडेर हाम्रो समाजलाई बर्बाद गर्छौ तिमीहरू। हाम्रो सिएम साहबको एउटा पहलै छ ड्रग्सबाट मुक्त गर्ने। के हो तिमीहरू हाँ? यस्तो जवान भएर यस्तो नखानु है अबदेखि, बुझ्यौ होइन कुरा? हिँड, उसलाई पानी खुवाउनुपर्छ, होटेलमा लगेर रेस्ट गराउनुपर्छ भाइ। त्यस्तो नगर्नु। तिमी पनि भाइ के हो? तिमी पनि खान्छौ के हो? हाँ?
म त कहाँ खाँदैन नि त।
खान्छौ तिमी? तिमी यस्तो गरेको लु भन त।
होइन हौ दा, मैले खाएको छुइनँ हौ।
छ्या, तिमी न त्यो लक भएर तिमी लडेको। हेर, हाम्रो समाजमा तिमीले यस्तो गर्नु हुँदैन त। तिमीलाई देखेर अरू भाइहरूले पनि सिक्छ, आउने पिँढीहरूले पनि सिक्छ। अहिले सिक्किममा सबैजना लागि परेको छ ड्रग्स मुक्त गराउनुको लागि, सबैजनाले पहल गरिरहेछ। तिमीहरू यसो नहुनु त, बरु राम्रो कुराहरू खाऊ, के यताउता स्प्राइटहरू चिसोहरू यताउता खाऊ। के हो त्यो खानेकुरा हो ड्रग्सहरू भन्ने?
होइन हौ दा, साँच्चै मैले खाएको छुइनँ हौ।
छ्या, त्यसो नगर न भाइ, पैसा पनि कहाँबाट पाउँदो रहेछ? के गर्छ तिम्रो आमा बाउले लु भन त? तिमीलाई दिनरात खर्च गरेर तिमीलाई पढाइरहेको रहेछ, तिमी किन यसो गरेको लु भाइ भन त? तिमीलाई म राखेर तिमीलाई म सुधार्छु, बुझ्यौ? त्यसो नगर भाइ तिमीले।
मादक पदार्थ भन्नाले खालि हामीले है तपाईँको है ड्रगलाई मात्रै नलिउँ है, यो जाँड रक्सीले पनि समाजलाई त्यतिकै बिगार्छ है, त्यतिकै नै ध्वस्त पार्छ। हेर्नुहोस्, कुनै पनि तपाईँले उदाहरण नै तपाईँले गाउँमा हेर्नुहोस्, जुन घरमा जाँड रक्सी है बेसी सेवन गर्छ त्यो घर कहिले पनि सप्रेको हामी पाउँदैनौँ। अनि जुन घरमा है जाँड रक्सीको सेवन हुँदैन त्यो घर अटोमेटिकल्ली नै साँच्चै नै माथि है उठेको नै हामी पाउँछौँ। यो नै उदाहरण हाम्रो लागि हो। र विशेष गरी विद्यार्थी नानीहरूले पनि है यो कुराबाट एकदमै टाढो बसेर, तपाईँहरूकोमा यत्रो लाइफ छ, student life is a golden life। विद्यार्थी जीवन भनेको सबैभन्दा सुनौलो अवसर हो। यति बेला नै तपाईँहरूले आफ्नो है लाइफलाई है कस्तो बनाउनु पर्ने यो फर्मा हो। तपाईँहरूले है भोलि पर्सि बितेर गएपछि तपाईँहरूले है फर्मा है बनाउन सक्दैन। त्यसले गर्दा तपाईँहरूले पनि यो नराम्रो कुरादेखि तपाईँहरू टाढा बसेर, तपाईँहरूले पनि इन्फर्मेसन दिएर, तपाईँहरूले पनि कहीँ पनि तपाईँहरूको साथीभाइहरूले कहीँ पनि त्यस्तो सेवन गर्दैछ, लुकी लुकी सिगरेट खाँदैछ, लुकी लुकी जाँड रक्सी खाँदैछ, लुकी लुकी नराम्रो कुरा खाँदैछ, ड्रग्सको सेवन गर्दैछ, कसैलाई सहायता गर्दैछ भने।